आज जेनजीबाट शिक्षा मन्त्री बनेको महावीर पुनले निःशुल्क शिक्षा दिन्छु भनेछन्। प्लस टूसम्म त निःशुल्क छ नि भन्दा हो र ल बर्बाद भएछ, मैले त बिगारेको छु भनेछन्। यति पनि सूचना नभएका मान्छे अहिले जेनजी आन्दोलन पछाडि तिनको आन्दोलन हाइज्याक गरेका बारबाराका सदस्यहरू त्यसका मन्त्री परिषदका सदस्य छन्। मुद्दाका हिसाबले, इस्युका हिसाबले यसपालिको प्रतिस्पर्धा नेपालका दलहरूसँग होइन, अन्तर्राष्ट्रिय साम्राज्यवादी शक्तिहरूसँग नेकपा एमालेको प्रतिस्पर्धा छ। गुगलमा अथवा सोसियल मिडियाको प्रतिस्पर्धा गर्नुहुन्छ भने त्यो अन्तर्राष्ट्रिय शक्तिको मतियार बनेको, त्यसको खेताला र गोठाला बनेको रासोपासँग छ। र भूगोलमा यसपालि हाम्रो कसैसँग पनि प्रतिस्पर्धा छैन। यसपालि हामी मित्रवत ढङ्गले चुनावमा जाँदैछौँ। हार जित जे होला, राष्ट्रियताका मुद्दाका सन्दर्भमा, लोकतन्त्र संरक्षण गर्ने सन्दर्भमा र 70 वर्षभन्दा लामो सङ्घर्ष पछाडि प्राप्त गरेको उपलब्धिहरूलाई रक्षा गर्ने सन्दर्भमा हामी र काङ्ग्रेस एक ठाउँमा छौँ र काङ्ग्रेससँग हामी मित्रवत ढङ्गले यो चुनावमा सहभागी हुँदैछौँ। आजको यो यथार्थता हामीले बुझ्नुपर्छ। यो आन्दोलनका मेनुपुलेट भएका शक्तिहरू को को हुन् त भन्दा नवयुवाहरू अलि बढी यो चुनावमा प्रभावित गराउनु खोजिएको छ, दुष्प्रभावित बनाउनु खोजिएको छ। विदेशमा रहेका युवाहरू दुष्प्रभावमा पार्न खोजिएको छ। नवयुवाहरूलाई नेकपा एमाले के भनेर सम्बोधन गर्छ भन्ने प्रश्न तपाईँले उठाउनु भएको छ। राष्ट्रिय युवा सङ्घ नेपालको युवा परिषदको बैठकमा यो विषय तपाईँहरूले पहिलो प्राथमिकताका साथ बहस गर्नुपर्छ। अहिले क्षितिजीले पेश गर्ने प्रतिवेदनमा यो विषय गम्भीरताका साथ आउँछ। म तपाईँलाई जानकारी गरौँ, कुल जनसङ्ख्याको युवा उमेर नेपालमा अहिले 42% छ। त्यो भनेको 1 करोडभन्दा बढी जनसङ्ख्या यहाँ छ। आज युवाहरूको समस्या शिक्षा, स्वास्थ्य र रोजगारी हो भनेर युवा सङ्घको अध्यक्ष हामी भएदेखि नै सुरु गऱ्यौँ र शिक्षा, स्वास्थ्य र रोजगारीमा सबैभन्दा धेरै योगदान गर्ने पार्टी नेकपा एमाले हो। शिक्षा, स्वास्थ्य, रोजगारीमा सबैभन्दा धेरै आवाज उठाउने, युवा नीति बनाउने, युवा परिषद बनाउने, युवा स्वरोजगार बैङ्कको स्थापना गर्ने, युवा स्वरोजगार कोषको स्थापना गर्ने कुरामा आन्दोलनको नेतृत्व गर्ने राष्ट्रिय युवा सङ्घ नेपाल हो। त्यो गौरव हामीसँग छ। परिणाम के छ त? म तपाईँलाई बताउँ, जतिखेर हामीले युवा साक्षरताको कुरा गरिरहेका छौँ, नेपालको साक्षरता प्रतिशत 54-55% थियो। आज नेपालको त्यो साक्षरता प्रतिशत 73% भन्दा माथि पुगेको छ। र हाम्रो आन्दोलन र यो दौरानमा नेकपा एमाले सरकारमा भएको सन्दर्भ, राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम जस्ता सम्पूर्ण सामुदायिक विद्यालयहरूको भवन निर्माण, शौचालय, खानेपानीका निर्माण, आइसिटी ल्याब, प्राविधिक शिक्षालय लगायतका विषयहरू हामीले उठाएका कारण आज जेनजीबाट शिक्षा मन्त्री बनेको महावीर पुनले निःशुल्क शिक्षा दिन्छु भनेछन्। प्लस टूसम्म त निःशुल्क छ नि भन्दा हो र ल बर्बाद भएछ, मैले त बिगारेको छु भनेछन्। यति पनि सूचना नभएका मान्छे अहिले जेनजी आन्दोलन पछाडि तिनको आन्दोलन हाइज्याक गरेका बारबाराका सदस्यहरू त्यसका मन्त्री परिषदका सदस्य छन्। नेपालको शिक्षा क्षेत्रको युवाहरूलाई शिक्षित बनाउने सन्दर्भको गौरवपूर्ण प्रगति त्यो नेकपा एमालेको कारणले भएको, यो राष्ट्रिय युवा सङ्घ नेपालको कारणले भएको र हामी 100% नेपालीलाई साक्षर बनाउने अभियानमा लाग्नेछौँ र युवाहरूलाई शिक्षित बनाउनेछौँ।